मेरो मम्मी चाहिँ मलाई यो संसारबाट 6 महिना अगाडि छोडेर जानुभएको थियो। अब किरण दादाले पनि मम्मीलाई चाहिँ गिफ्टको स्वरूप मनी दिनुभएको थियो। त्यस्तै मम्मीलाई पनि मैले त्यस्तै जितेर लगेर केही देखाउनु मन थियो, तर मम्मी चाहिँ अहिले यो संसारमा हुनुहुन्न।
मम्मीले के भन्नुभएको थियो भोइसमा आउनुभन्दा अगाडि, केही याद छ?
अङ्कललाई र मेरो गुरु दीपक सरलाई मेरो छोरालाई भोइस अफ किड्समा, अहिले भोइस अफ किड्स आउँदैछ, भोइस अफ किड्समा लगिदिनु है भनिदिनु भएको थियो।
भाउजू जुन दिन भाउजूको डेथ भयो, जुन दिन भाउजू स्वर्गारोहण हुनुभयो, त्यसको अघिल्लो दिन उसको सङ्गीत गुरु दीपक रायमाझी सर र हाम्रो उसकै सङ्गीत सिक्ने एकजना साथी अहिले पनि भोइस अफ किड्समा अनुजा कडरियाको बाबा आउनुभएको थियो घरमा। आउँदाखेरि भाउजूले चाहिँ के भन्नुभएको थियो भने, दीपक सर मैले बाबु हजुरलाई सुम्पेँ, बाबुलाई ठुलो गायक बनाएको हेर्न मन छ, उसको अङ्कललाई भनिदिनुहोस्, बाबुलाई लगिदिनुहोस् ल, मैले जिम्मा लाएँ भन्नुभएको रहेछ।
जेनिसको मम्मीलाई क्यान्सरले लगेको हो भन्ने कि अब यता कोरोनाले?
एक्चुअली यो दुवै चिजले हो।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
भोइस अफ किड्स चाहिँ जितेर त्यो ताज चाहिँ मम्मीलाई दिन पाउँदा झन् है कति आनन्द हुन्थ्यो होला होइन?
अहिले मम्मी हुनुहुन्न, त्यही कारण म चाहिँ मम्मीको नाममा विकट ठाउँमा स्कुल खोल्न मन छ र यस्तै गरिब दुखी बालबालिकाहरूलाई धेरै सहयोग गर्न मन छ। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको। बटन बज गर्दा ठिस आउँछ नि आवाज टिभीमा, हो त्यो चाहिँ साह्रै सुन्न मन थियो।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, ठिक छु।
हजुर आरामै छु,
अहिले एकदम व्यस्तता पनि बढिरहेछ है।
भ्याइ नभ्याइ छ, अब त्यो उसको दर्शकको फ्यानहरूको फोनहरू आइरहेको हुन्छ, म्यासेजहरू आइरहेको हुन्छ।
मैले जेनिसलाई थोरै सोधेँ, भोइस अफ किड्समा आइसकेपछि चाहिँ नि कस्तो हुँदो रहेछ?
राम्रो फिल हुन्छ।
सोचेको थिएँ यति धेरै दर्शकले माया गर्नुहुन्छ भनेर? सोच्नु भएको थिएन है?
सोचेको थिइनँ।
ओके, आज हामी जेनिससँग थोरै कुरा गर्छौँ। यता जेनिसको अङ्कल हुनुहुन्छ, धेरैलाई चाहिँ थाहा नहुन सक्छ कि
हजुर,
जेनिसकै बाबा हो कि भन्ने पनि लागिरहेको हुनसक्छ। तपाईँ जेनिसको अङ्कल हुनुहुन्छ है?
म बाबुको कान्छो अङ्कल हो। विगत 6 महिना अगाडि उसको यति हिस्ट्री हेर्ने हो भने बाबु खास चाहिँ हेटौँडामा जन्मियो। दुई महिना ऊ हेटौँडामा, 2 वर्ष ऊ हेटौँडामा बसिसकेपछि फेरि भाउजूले उता मामा घरै गएर आफ्नो साधारण सानोतिनो व्यवसाय थियो, त्यही पहिला व्यवसायलाई कन्टिन्युटी गर्छु भन्ने हिसाबले उतै जानुभयो र बाबु मामा घरमै हुर्कियो बढ्यो र त्यहीँ सङ्गीत साधना 4 वर्ष बाबुले सिक्यो। सरगम सङ्गीतालय त्यहाँ दीपक सरले बाबुलाई नै गाइड गर्नुभयो। 4 वर्ष जति साधना सिकेर चाहिँ बाबु आउँदै थिए। यो पिरियडमा बाबुले धेरै स्टेज पर्फर्महरूदेखि लिएर पूर्वाञ्चल आइडलदेखि लिएर हरेक प्यासनको कार्यक्रमहरूदेखि लिएर हरेक ठाउँमा आफ्नो प्रस्तुति दिँदै आइराखेको थियो र त्यो क्रममा धेरैभन्दा धेरै भाउजूले नै इफोर्ट गर्नुभयो। दाजु त विगत 12 वर्षदेखि बाहिर कुवेतमा खाडी मुलुकमा सवारी चालक हुनुहुन्थ्यो र सबै अभिभावकत्वदेखि लिएर सबै कुरा भाउजूले नै गर्ने र बाबुलाई डोर्याएर लिएर हिँड्नेदेखि लिएर गर्दै हुनुहुन्थ्यो। र अब अचानक एक दिन चाहिँ लगभग आजभन्दा 6 महिना 7 महिना अगाडि लगभग हुनुभयो, 7 महिना अगाडि चाहिँ बाबुलाई नै बिहान खाना पकाएर अनि त्यसपछि खाना चाहिँ खुवाएर भाउजूकै हातले खाना खुवाएर जस्ट यो साइड लेफ्ट साइडको पेट दुख्यो भनेर चाहिँ खास हस्पिटल जानुभएको थियो जचाउन। त्यो अवस्थामा चाहिँ गइसकेपछि त्यहाँनिर हस्पिटलमा गएर चेकअप गराइसकेपछि एपेन्डिसाइटिस फुट्न थालेको छ, अपरेसन गर्नुपर्छ भन्ने कुराहरू भयो। र त्यतिखेर चाहिँ हाम्रो यहाँ दोस्रो कोभिड र जतिखेर अक्सिजनको हाहाकारदेखि लिएर व्यापक रूपमा फैलिरहेको थियो र लकडाउन थियो। त्यो अवस्थामा अनि गइसकेपछि चेकअप गराइयो, एउटा हस्पिटलमा विश्वास लागेन, फेरि बितामोड मेडिकल कलेजमा आइयो, त्यहाँ पनि चेकअप गर्दा त्यही नै कुरा भएपछि अपरेसनको लागि तयारी गरियो। त्यतिखेर म चितवनमै थिएँ, म चाहिँ चितवनमा सानोतिनो व्यवसाय गरेर बस्छु, चितवनमै थिएँ। अनि अपरेसनको कुरा भयो, त्यहाँनिर अब भाउजूको आफन्तहरू मावली खलकहरू मात्रै हुनुहुन्थ्यो र डक्टरले चाहिँ अभिभावक खोजिरहेको थियो र जनरल एपेन्डिसाइटिसको अपरेसन हो भनेर चाहिँ डक्टरले नर्मल ढङ्गले अपरेसन सुरु गर्न थाल्नुभयो। अपरेसन सुरु भइसकेपछि बिचमा आएपछि डक्टर जुन अपरेसन गर्दा गर्दै जुन पन्जामा जस्तो रगत थियो त्यो रगतै बोकेर बाहिर आएर प्यारेन्ट्स खोल्न थाल्नु भएछ। र अनि मलाई हतनपत्त त्यहाँबाट फोन आयो, डाक्टर साहबले मलाई भन्नुभयो उहाँको अपरेसन गर्न थालियो, हामीले जुन कुरा भनेको थियौँ त्यो कुराभन्दा डिफ्रेन्स देखियो र अब डिफ्रेन्स फरक आयो र त्यसले गर्दाखेरि हेर्दाखेरि चाहिँ भित्र ट्युमर छ र आन्द्राको के भाग बिग्रेको छ भनेर मलाई भन्नुभयो। अब यसको लागि मेजर अपरेसन गर्नुपर्ने भयो, अलिक रिस्क हुनसक्छ भनिसकेपछि म आत्तिएँ, न अब भित्र केही भइसक्यो हो कि होइन, डक्टर चाहिँ एज अ अपरेसन केसबाट त्यसरी आउँदाखेरि नसडेन अर्को कुनै घटना घटिसक्यो हो कि भन्ने आत्तिएँ। अनि मैले चाहिँ संयम भएर अब यो विषयमा तपाईँहरू विज्ञ हुनुहुन्छ, भगवान् हुनुहुन्छ, तपाईँहरूले नै उहाँको विषयलाई चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ लाग्नु होला, अरू विषयलाई चाहिँ समस्या नमानिदिनु होला भनेर भनेपछि उहाँहरू लाग्नुभयो र अपरेसन गर्नुभयो। अपरेसन गरियो र त्यो जुन बायोप्सी गर्न त्यो डल्लो चाहिँ देखिएको जुन ट्युमर थियो पठाइयो। उहाँहरूले त्यतिखेर नै सबै डक्टरहरूको एउटा डिसाइडले लगभग उहाँको क्यान्सर भइरहेछ भन्ने कुरा चाहिँ भन्नुभएको थियो मलाई। अनि भन्नुभएपछि बायोप्सी गर्न पठाइयो, त्यो क्रम चलि नै रहेको थियो, लकडाउन थियो, 15 दिन लाग्ने भन्ने कुरा थियो। त्यो बेलामा मैले त्यसपछि अपरेसन सक्सेस भयो। अपरेसन भइसकेपछि निकालियो, 5 दिन जति लगभग हामीले हस्पिटलमा राख्यौँ। राखिसकेपछि भाउजूलाई डिस्चार्ज हुनुभयो। डिस्चार्ज भएर घरमै नर्मल एज अब चाहिँ तातो झोलिलो कुराहरू यताउता खुवाउनुहोस्, अलिकति तङ्ग्रिएपछि अनि अरू प्रोसेस गरौँला भन्दै भनेर हामी लग्यौँ। लगेको पर्सिपल्टबाट तपाईँको ज्वरो खोकी र सुरु भयो। सुरु भइसकेपछि हामीले फेरि 3 दिनसम्म हेऱ्यौँ। अब त्यसै कारणले होला भनेपछि जिउमा एकदम घोच्ने ज्वरो खोकी चाहिँ सुरु भइसकेपछि 3 दिनसम्म हेऱ्यौँ, भयो। अब अति नै गाह्रो हुन थालिसकेपछि फेरि हस्पिटल ल्यायौँ। ल्याएर चेकअप गर्दाखेरि कोरोना पोजिटिभ भएको भन्ने चाहिँ प्रमाणित भयो। र जुन चाहिँ अब हस्पिटलबाट सर्यो या अब कहाँबाट सर्यो त्यतिखेर अरू थियो भन्ने चाहिँ हामीलाई थाहा भएन। त्यतिखेर झन् भाउजूको मनोबल गलेको थियो। र अनि हामीले फेरि डक्टरको सल्लाह लियौँ, जहाँ अपरेसन गरेर त्यहीँ सल्लाह लियौँ। सल्लाह लिएर डाक्टर साहबले चाहिँ के भन्नुभयो भने अब फेरि कोभिड हस्पिटलमा राख्नुहोस्, यो बेला छ, अक्सिजन चाहिन सक्छ होइन, यतिखेर पर्याप्त छैन, तपाईँहरू घरमा राख्दा झन् समस्या हुन्छ भन्नुभएपछि हामीले हस्पिटल राख्यौँ। राखिसकेपछि 6 दिन 7 दिन जति राख्यौँ। राखिसकेपछि भाउजूले मान्दै मान्नु भएन, अब मलाई यहाँ होइन बरु घरै लैजाऊ, घरै लगेपछि मलाई बरु ठिक हुन्छ। त्यहाँ झन् चाहिँ अब बिरामीहरू कोभिडको उसमा आउने अनि कतिपय त्यहीँ नै मर्ने होइन, त्यहीँ उफ्रिरहेको यो सब देखेपछि झन् भाउजूलाई अझै त्यो फेरि मनोबल गिरेको जस्तो फिल भएछ। र लैजानु भन्दा भन्दै हामीले 7 दिन 9 दिन लगभग 10 दिनको दिन फेरि हस्पिटलबाट लैजाँदै गऱ्यौँ। र गरिसकेपछि रिपोर्ट पनि आयो, क्यान्सर भन्ने पनि भयो। र सबै थरीबाट एकैचोटि सबै थरीबाट आक्रमण भएपछिको क्रममा त्यसै बेलामा नेपालको लास्ट फ्लाइट जुन कुरा हामीलाई अलिकति अब त्यो जटिल बन्दै गयो, स्थिति जटिल बन्दै गएपछि मैले दाजुलाई भनेँ, सबै कुराहरू राखेँ। राखिसकेपछि दाजु नेपालको लास्ट फ्लाइट जुन थियो, इन्टरनेसनल फ्लाइटको लास्ट फ्लाइटमा आउनु भएर भाउजू आउनु भइसकेपछि दाजु आइसकेको 14 दिनको दिनमा भाउजू पनि बित्नुभयो। र त्यसपछिको अवस्थामा दाजु अस्तिसम्म बाबुको जुन ब्याटल राउन्ड थियो, ब्लाइन्ड अडिसन हेर्नुभयो, मसँगै हुनुहुन्थ्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पर्दामा मसँगै रहनुभएको अर्को दाजु जेनिसको बाबा हुनुहुन्थ्यो र त्यहाँसम्म हुनुहुन्थ्यो। ब्याटल राउन्ड सकिसकेपछि दाजुको बिदा 6 महिना लगभग पुगेको, 6 महिनाभन्दा लान नमिल्ने र अब यहाँको परिवेश, आर्थिक अवस्था हरेक कुराले अब ऋणैमाथि ऋण मात्रै थियो।
र त्यो अवस्थामा चाहिँ अब यहाँ बस्नु सट्टा बाबुले जे गर्छ आफ्नो हिसाबले उसले दर्शकको मन जितेर, उसले चाहिँ यो दर्शकको मन जितेर अगाडि बढ्न सक्यो भने सक्यो, त्यो बाहेक हाम्रो अरू विकल्प छैन। र भएछ, राम्रो भएछ भने ठिकै छ, भएन भने पनि म अब जान्छु, अब फेरि यस्तो अपर्च्युनिटीहरू आउँदैन, कतिखेर बन्द हुन्छ थाहा छैन, हामीलाई त्यो अवस्थामा छ भनेर दाजु अस्ति ब्याटल सकेपछि फर्किनु भयो। त्यो सुरुवातीदेखि नै बाबुलाई अहिले यहाँ ल्याउनुको कारण चाहिँ के थियो भने भाउजू जुन दिन भाउजूको डेथ भयो, जुन दिन भाउजू स्वर्गारोहण हुनुभयो, त्यसको अघिल्लो दिन उसको सङ्गीत गुरु दीपक रायमाझी सर र हाम्रो उसकै सङ्गीत सिक्ने एकजना साथी अहिले पनि भोइस अफ किड्समा अनुजा कडरियाको बाबा आउनुभएको थियो घरमा। आउँदाखेरि भाउजूले चाहिँ के भन्नुभएको थियो भने, दीपक सर मैले बाबु हजुरलाई सुम्पेँ, बाबुलाई ठुलो गायक बनाएको हेर्न मन छ होइन, उसको अङ्कललाई भनिदिनुहोस्, बाबुलाई लगिदिनुहोस् ल, मैले जिम्मा लाएँ भन्नुभएको रहेछ। त्यो कुराले हामीलाई चाहिँ एकदम घोच्यो होइन, मनमा पर्यो। त्यतिखेरै डिजिटल राउन्ड सुरु भइसकेको थियो भोइस अफ किड्सको। त्यतिखेरै भाउजूले पठाइदियो न पठाइदियो भन्नुहुन्थ्यो। हामीलाई यताको भन्दा भाउजूकै टेन्सन थियो र हामीले त्यो कुरामा वास्ता गरिरहेका थिएनौँ। जब भाउजू बित्नुभयो, बितिसकेपछि अनि पछि सबै कुरा भएपछि एक महिना जति बाँकी थियो, त्यो बेलामा अनि मैले बाबुलाई सोधेँ, अब तिमी के गर्छौ, जाने हो भन्ने कुरामा बाबुले अलिकति ऊ धेरै स्ट्रेसमा पनि थियो, रातमा नसुत्ने, छटपटाउने, अब हरेक उसको याद।
मम्मीको याद
अनि उसलाई अरू पनि पीडा चाहिँ के थियो भने अब तपाईँको कोभिड भयो, भाउजूले उसलाई कुनै दिन अगाडि आउन दिनु भएन, 12-14 दिन 15 दिन, अब त्यो अवस्था भयो। उसले लास्टमा के भन्यो भने तपाईँको अब यस्तो हुने रहेछ, यो रहेछ भने मलाई चाहिँ मम्मीसँग एक दुई दिन सुत्न दिए भए हुन्थ्यो नि त भन्ने कुराहरू उसको मनमा पनि थियो। त्यो कुरा उसलाई एकदम खेलिरहेको थियो र त्यही कुराले चिन्तित भएर 2 महिनासम्म खासै थिएन। अनि मैले नै अब सबै उताबाट अभिभावक त सबैजनाले अब बाबुले नै लैजा गर्नुपर्छ, बाबुलाई चाहिँ उसको भविष्य निर्माण गर्न चाहिँ हामी लाग्नुपर्छ, हामी साथमा छौँ, तपाईँ अभिभावक हुनुहुन्छ, उसको बाबा विदेशमा नै जानुहुन्छ, अब यहाँ अर्थ पनि छैन भन्ने भएपछि अहिले मैले नै बाबुको हेरचाह संरक्षण र मसँगै आएर अहिले चितवनमा बसेर पढ्छ र बहिनीहरू, उसको बहिनीहरू, बाबु एक्लै हो, मेरो बहिनी मेरो छोरीहरूसँग र मेरो उनीहरू अहिले चाहिँ सँगै बस्छन्, सँगै पढ्ने क्रममा थियो। त्यो क्रममा भइसकेपछि मैले जब अडिसनमा एउटा भिडियो खिचेर हामीले वाट्सएपबाट पठाइदियौँ, उहाँहरूले चाहिँ बाबुको गायकी देखेर एउटा देखेर हुन्छ ल्याउनुहोस् भन्ने भएपछि ल्यायौँ र आज यो स्थानसम्म बाबु आइपुगेको छ।
यो स्थानसम्म भनेपछि जेनिसको मम्मीलाई पनि एकदम ठुलो सपना है जेनिस ठुलो गायक भएकै हेर्ने।
सानैदेखि नै यो 4 वर्ष बाबुले चाहिँ एक दिन प्याप्सनको सरी स्कुलको चाहिँ प्यारेन्ट्स डेको दिन गीत गाएपछि सरहरूले बाबुको स्वर चाहिँ राम्रो छ, उसलाई गायकीमा लानुपर्छ भन्नेपछि त्यो कुराले भाउजूलाई मनमा हिट गर्यो। त्यो पछि भाउजूले अब बाबुलाई गायकीमै लैजान्छु र एक दिन ठुलो चाहिँ सिङ्गर बनाउँछु भनेर नै लाग्नुभयो। त्यसै क्रममा सङ्गीतदेखि लिएर हरेक कुरामा दौडाउने हिँडाउने, मलाई जहाँसम्म लाग्छ बाबुको यो मैले यतिखेर आएर भनेको होइन, उसकै तनावमा उसकै हिँडाइमा अब सारा हिँड्ने यहाँ लाने टाइमिङ, खानाको टाइम भएन, यो भएन, तपाईँको चाहिँ पेट ग्यास्ट्रिक भयो, अल्सर भएर क्यान्सर भयो, त्यो अवस्था आइपुग्यो हो नि त। अब हरेक
अब तपाईँले यति भनिराख्दाखेरि दर्शकहरूलाई के लाग्न सक्छ भने जेनिसको मम्मीलाई क्यान्सरले लगेको हो भन्ने कि अब यता कोरोनाले?
अब एक्चुअली यो दुवै चिजले हो, तर मलाई कति के अवस्था थियो भने हस्पिटलबाट जाने बेलामा उहाँ घर गएर उठेर लौरो टेकेर यताउता हिँड्न सक्ने उठिसक्नु भएको थियो कि उठिसक्नु भएको थियो। त्यही क्रममा फ्याट्टै फ्याट्टै त्यसले 2 दिन यता घरबाट जाने बेलामा गाडीबाट आफै ओर्लेर लट्ठी टेकेर आफै गएर सुतेर यताउता बाहिर हिँड्न सक्ने, यस्तो भयो उस्तो भयो, मजाले गफ गर्न सक्ने हुनुहुन्थ्यो। दोस्रो तेस्रो दिनदेखि नै हल्का सुरु भयो, ज्वरो खोकी सुरु हुँदा हुँदै तेस्रो चौथो पाँचौँ दिनमा झन् गाह्रो भएपछि जुन दिनदेखि सुरु भयो, सुरु भएको तेस्रो चौथो दिन लगभग हामीले फेरि हस्पिटल लगेका हौँ। त्यो सँगै पऱ्यो। अब यो संयोग भनौँ, उहाँको दिन भनौँ होइन, यो नै भनेर भन्न सक्ने अवस्था नै आएन। अब रिपोर्टले त्यो भन्यो, अब क्यान्सर देखायो भन्यो, तर चाहिँ यता फेरि सँगसँगै कोरोनाको पनि तपाईँको नेगेटिभ पोजिटिभ देखाइदियो। पहिला ऱ्यापिड टेस्ट गर्दा पनि त्यही भयो, तपाईँको चाहिँ यो PCR गर्दा पनि त्यही भएपछि दुईवटा सँगसँगै भयो भनौँ। किनभने उहाँ क्यान्सरको खास त एपेन्डिसाइट्सको अपरेसनको केसमा सुत्नु भएको थियो, फेरि क्यान्सरको केसले क्यान्सरको चाहिँ कोभिडपट्टि नै सुतेर बस्नु पर्यो।
भनेपछि एपेन्डिसाइट पनि भयो, क्यान्सर पनि भयो, कोरोना पनि भयो कि अथवा एपेन्डिसाइट चाहिँ नभएको हो?
एपेन्डिसाइट्स सायद होइन, थिएन थियो होला।
जस्तै अब भिडियो एक्सरेको कुरा हो, एक्चुअली डक्टरले
के हामी यो भन्न सक्छौँ त अलिकति रोगको सही पहिचान नभएको पनि हुनसक्छ?
त्यो सही पहिचान नभएको भन्दा पनि त्यो केस चाहिँ जुन केस चाहिँ दुख्ने केसलाई शङ्का चाहिँ त्यहाँ भयो होइन। तपाईँको भिडियो एक्सरेले त देखिने भने एउटा यो हो कि भनेर अनुमान न गर्ने हो, जुन कुरा त छर्लङ्ग हुने कुरा भएन। जब अपरेसन गरिसकेपछि हेर्दा चाहिँ त्यो एउटा ट्युमर चाहिँ भएको र आन्द्रा हल्का पाकेको जस्तो देखिसकेपछि चाहिँ वास्तवमा रोग चाहिँ यो हो भन्ने चाहिँ डक्टरहरूको अनुमान थियो। र जुन कुरा कोभिड भइसकेपछिको रिपोर्ट आयो नि त, इन्डिया पठाएको हो त्यतिखेर, अब एयर फेयर थिएन, बाई एयर थिएन, त्यो पठाएर टाइम लाग्यो लगभग 20-21 दिन समथिङमा आउँदाखेरि चाहिँ त्यो कुरा दुवै कुरा प्रमाणित भयो।
ओके, ठिक छ। अब म यता भाइतिर गएँ। भाइलाई त धेरैले जुनियर किरण गजमेर पनि भन्छन् नि है, कस्तो लाग्छ?
हजुर हो, मलाई एकदमै राम्रो फिल हुन्छ।
किरण गजमेरको पहिले भोइस अफ नेपालको चाहिँ जुन उहाँहरूको पर्फर्मेन्सहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
मैले लगभग सबै हेर्थेँ,
के कुरा मन पर्थ्यो विशेष गरी?
उहाँको सबै कुरा।
सबै कुरा मन पर्थ्यो है। अब भाइको धेरै दर्शकहरूले चाहिँ भाइको आवाजलाई धेरै मन पराउनु भयो। एउटा गीत गाउनु भएको थियो ब्लाइन्ड अडिसनमा, त्यो गीतले त झन् भाइलाई धेरै चर्चित बनायो है।
हजुर, फुल
त्यो फुलको थुङ्गा, थोरै त्यो गीत सुनौ।
हुन्छ।
ओके,
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर, फुलको थुङ्गा हो कि। Thank you.
एकदम मिठो आवाज है। जेनिसले सोच्नु भएको थियो कि थिएन मैले गाउँदाखेरि चाहिँ चारैजना कोचहरू चाहिँ घुम्नुहुन्छ भनेर?
मलाई लागेको थिएन, दुईजना तिनजना चाहिँ घुम्नुहुन्छ जस्तो लागेको थियो, फोर इयरै टर्न हुन्छ जस्तो चाहिँ लागेको थिएन।
घरबाटै म चाहिँ प्रमोद सरकोमा जान्छु भन्ने निर्णय थियो
हजुर, प्रमोद सर मेरोमा टर्न हुनुभयो भने प्रमोद सरकोमा जान्छु भन्नुहुन्थ्यो।
हो है?
म सानैदेखि प्रमोद सरको म ठुलो फ्यान, त्यही भएर।
त्यही भएर प्रमोद सर रोज्नु भयो है।
हजुर,
अहिले बाहिर हिँड्दाखेरि नि भाइलाई कतिको मान्छेहरूले चाहिँ हेर्नुहुन्छ, भाइको म फ्यान भन्नुहुन्छ, कतिको भेट्नुहुन्छ? भाइलाई मैले टिभीमा देखेको थिएँ गीत गाउँदै, कस्तो राम्रो गाउनुहुन्छ भन्नेहरू भेट्नु भएको छ?
भेटेको छु।
कस्तो लाग्छ आफ्नो फ्यानहरूले त्यसरी प्रशंसा गर्दाखेरि?
खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ है?
अहिले त जाडो हो, टोपी लाग्छु, मास्क लाग्छु, चिन्दैन होइन,
अहिले त जाडो छ, टोपी लगाएको छु, मास्क लगाएको छु, चिनिँदैन।
अहिले त
खोलेर हिँड्दा चाहिँ बल्ल अनि
खोलेर हिँड्दा चाहिँ चिनिन्छ।
खोलेर हिँड्दा चाहिँ चिन्नुहुन्छ है।
सिधो बस,
यति सानो उमेरमा यति धेरै ठुलो हाइटमा पुग्नुभयो है, धेरैले चिन्नुभयो, सोच्नु भएको थियो कि थिएन?
सिधा बस,
मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन है।
भोइस अफ किड्सको टिमले गर्दाखेरि अहिले म यो हाइटमा पुगेको।
मम्मीको सपना पुरा पनि गर्नु छ है।
हजुर, मम्मीको चाहिँ सानैदेखिको सपना।
मम्मीले के भन्नुभएको थियो भोइसमा आउनुभन्दा अगाडि, केही याद छ?
भोइसमा आउनुहुन्न नि अङ्कललाई र मेरो गुरु दीपक सरलाई चाहिँ मेरो छोरालाई भोइस अफ किड्समा, अहिले भोइस अफ किड्स आउँदैछ, भोइस अफ किड्समा लगिदिनु है भनिदिनु भएको थियो।
हजुर हजुर, भन्नुभएको थियो है। साह्रै दुःख लाग्यो होला है जब मम्मीसँग बस्न नपाउँदाखेरि होइन, कति बस्न मन थियो होला अन्तिममा है।
हजुर
मम्मीलाई यो ठुलो स्टेजमा गाउँदै गरेको देखाउनु पनि रहर थियो होला है?
हजुर, त्यो थियो।
थियो है। झन् यो भोइस अफ किड्स चाहिँ जितेर त्यो ताज चाहिँ मम्मीलाई दिन पाउँदा झन् है कति आनन्द हुन्थ्यो होला होइन?
ताज
भोइस अफ विनर।
मेडल।
मिस्टिन होइन यो। अब किरण दादाले पनि मम्मीलाई चाहिँ गिफ्टको स्वरूप त्यहाँ मनी दिनुभएको थियो। त्यस्तै मम्मीलाई पनि मैले त्यस्तै जितेर लगेर केही देखाउनु मन थियो, तर मम्मी चाहिँ अहिले यो संसारमा हुनुहुन्न, दुःख लाग्छ।
दुःख लाग्छ है।
हजुर,
मम्मी हुनुभएको थियो भने नि भोइस अफ जितेपछि के गर्नुहुन्थ्यो तपाईँ?
म मम्मी हुनुभएको थियो भने पनि म चाहिँ विकट ठाउँमा चाहिँ मम्मीलाई भनेर स्कुलहरू खोलिदिन्छु भनेर भन्थेँ र अहिले मम्मी हुनुहुन्न, त्यही कारण म चाहिँ मम्मीको नाममा विकट ठाउँमा स्कुल खोल्न मन छ र यस्तै गरिब दुखी बालबालिकाहरूलाई धेरै सहयोग गर्न मन छ।
वाह, कस्तो राम्रो विचार है। तपाईँ धेरै ज्ञानी हुनुहुन्छ हो?
हजुर।
तपाईँ धेरै ज्ञानी हुनुहुन्छ हो?
छु।
कस्तो राम्रो कुरा गर्नुभयो कि।
Thank you.
अब हुन्छ नि यहाँनिर आउनुभन्दा, भोइसमा आउनुभन्दा अगाडि यो भोइसमा जाँदा चाहिँ कस्तो होला भनेर आउनु भएको थियो?
मलाई त्यो बटन बज गर्दा ठिस आउँछ नि आवाज टिभीमा, हो त्यो चाहिँ साह्रै सुन्न मन थियो।
तर तपाईँले त्यस ध्यान दिएर त सुन्न पाउनु भएन होला, एकैचोटि ग्राम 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 बज्दै आयो नि त है।
हजुर हो, तर त्यहाँनिर त्यो बटन बज हुँदैन, बटन बज हुन्छ तर त्यहाँ ठिस गर्दैन।
मात्रै गर्छ है, गर्दैन है।